नमस्कार मित्र, नेपाली व्याकरणसँग सम्बन्धित यस भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा म भाव वा अर्थ भनेको के हो त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। भाव अर्थ भनेको के हो त्यसको परिभाषा अबको समयमा। क्रियाको अर्थलाई भाव भनिन्छ। वक्ताका मनमा विभिन्न किसिमका प्रतिक्रिया, प्रवृत्ति, मनोवृत्ति वा भावहरू रहेका हुन्छन्। वक्ताबाट व्यक्त वाक्यहरूबाट उसको मनमा भाव बुझ्न सकिन्छ। वक्ताले निश्चित, अनिश्चय, सम्भावना, प्रश्न, अनुरोध, आज्ञा, इच्छा, संकेत आदि मध्ये जुनसुकै भाव व्यक्त गर्न सक्छ। वाक्यमा प्रयुक्त क्रियाबाट यस्ता भावहरू व्यक्त हुन्छन्। नेपाली क्रियाका भाव मुख्यतः तीन किसिमका छन्। ती हुन् सामान्यार्थ, विध्यर्थ र अनिश्चयार्थ। विध्यर्थ अन्तर्गत आज्ञार्थ र इच्छार्थ पर्दछन् भने अनिश्चयार्थ अन्तर्गत सम्भावनार्थ र संकेतार्थ पनि पर्दछन्। मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? नेपाली साहित्य, भाषा र व्याकरणसँग सम्बन्धित अन्य यस्तै विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।